आएको एक महिना भएको छैन, फर्कने बेला भइसक्यो।
यसपालि त एउटा घडेरी किनेर मात्र विदेश जाउँला भनेको, भने जस्तो पाइएन।
स्मार्ट न्यू सिटीमा जानुस् न, भने जस्तो पाइहालिन्छ नि।
नगद पुग्दैन, यसो किस्तामा पाए त किन्न सकिन्थ्यो कि।
स्मार्ट न्यू सिटीले किस्तामै त घडेरी दिइरहेको छ नि।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै। 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
नमस्कार यहाँहरू सबै टिमलाई। आज मेरो गाउँमा, मेरो घरमा, मेरो पसलमा आएर मैले जानेका यी अर्ग्यानिक कृषि सम्बन्धीका केही जानकारीमूलकहरू म यहाँहरूलाई प्रस्तुत गर्दैछु। र मैले यो मेरो तारकेश्वर एग्रो सेन्टर पसल नभइकन मैले यो एउटा पाठशालाको रूपमा मैले परिणाम गरेको छु। र म कहाँ कुनै पनि किसान दाजुभाइ दिदीबहिनीहरूले आएर मैले भनेअनुसारले तरकारी बिउ बिजन सिकेर गएर तपाईँहरूले अन्यत्र ठाउँमा पनि व्यापार बिजनेस गर्न सक्नुहुन्छ र मकहाँबाट लान पनि तपाईँहरूले सक्नुहुन्छ। र मैले जे जति सिकाउँछु त्यो सिकेर गएर तपाईँले त्यो अनुसारको खेती गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ। र एउटा कुरा के छ भने एग्रोभेटहरूले धेरै ठाउँबाट तपाईँहरूलाई फसाइरहेछन्। तपाईँहरू फस्ने काम नगर्नुहोला। कृषि प्राविधिकहरूलाई कुनै पनि आफूले व्यवसाय गर्न खोज्नु भएको छ भने पहिलो नम्बरमा कृषि प्राविधिकहरूलाई सल्लाह गर्नुहोस्। कृषि प्राविधिकहरूले कसरी तपाईँहरूलाई सल्लाह दिन्छन् त्यही अनुसारले तपाईँले काम गर्दै जानुहोला, तपाईँ अवश्य सफल हुनुहुन्छ। यदि म सफल भएँ भने तपाईँहरू सफल नहुने कुरै छैन। हाम्रा बाबुबाजे यसरी बुझौँ कि हाम्रा बाबुबाजे नपढे पनि पहिल्यै वैज्ञानिक थिए रहेछन् भनेर हामीले बुझौँ। अहिले हाम्रा छोरा नाति पढेर पनि मूर्ख भए। किन भन्दा हाम्रा बाबुबाजेले धानको बिउ राख्दाखेरि तितेपातीका हाँगा गाड्नुहुन्थ्यो, तितेपातीका सेउला गाड्नुहुन्थ्यो, बनमारा ओछ्याउनुहुन्थ्यो। त्यसबाट जुन के त्यसको के भने धानमा किरो लाग्छ, बिउ बिजनमा किरो लाग्छ, बोटमा किरो लाग्छ भने तितेपाती हाल्नुहुन्थ्यो भने अहिले छोरा नातिले त्यो सबै बिर्सिएर अब अहिले चाहिँ नि कीटनाशक विषादीहरू उहाँ ओइराउनुहुन्छ। नपढे पनि हाम्रो बाबुबाजेहरू वैज्ञानिक थिए, अब अहिले छोरा नातिले पढेर पनि एउटा त्यो के भने विषादीमा बढी जोड दिनुभएको छ। विषादीको भविष्य छँदै छैन। हामी गाउँघरमै बनाएको कम्पोस्ट मलबाट हामी चाहिँ अर्ग्यानिक खेती गर्न सक्छौँ। गाई गोबरकोबाट, गाईको पिसाबबाट, के अरे बाख्राका बड्कौलाबाट, बाख्राको पिसाबबाट पनि हामी अर्ग्यानिक खेती गर्न सक्छौँ। यदि तपाईँहरूलाई मैले जुन बिउ उत्पादन गर्न कम्पोस्ट मल बनाइरहेको छु त्यो कम्पोस्ट मल तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। कम्पोस्ट मल बनाएर पनि तपाईँले दुई चार पैसा आय आर्जन गर्न सक्नुहुन्छ। मैले गरिरहेको छु, तपाईँहरूलाई यो देखाउन पनि म चाहन्छु, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अब स्थानीय निकायकै कुरा गर्दा गाउँपालिका होस् या नगरपालिका होस्, अब त्यहाँ पनि कृषि प्राविधिकहरू हुनुहुन्छ। कृषि प्राविधिकहरूले जुन नेपाल सरकारले तोकिएका अनुदानकै कुराहरू भनौँ, अनुदानका कुराहरू प्राप्त कृषि किसानहरूको घर दैलोमा कतिपय अहिले पुग्न सकेका छैन, कतिपयले थाहा नपाएर पनि पुग्न सकेका छैन। कृषि प्राविधिकले पनि यो विषयमा यस्तो छ भनेर सबै ठाउँमा जानकारी नदिएको पनि मलाई रिपोर्ट थाहा छ, मलाई तथ्याङ्क थाहा छ। म हरेक गाउँपालिकामा खबर लिन्छु, नगरपालिकामा खबर लिन्छु। आफ्नै स्थानीय निकायमा हाम्रो तारकेश्वर नगरपालिकाले पनि मैले यो काम गरेको छ भनेर एक वर्ष अगाडि मात्रै हाम्रो चाहिने के अरे प्रशासन प्रमुख र उपमेयर आएर मेरो कौशीमा तरकारी खेती हेर्नु भएको थियो। कौशीभरि तरकारी काउली काउली छ, बन्दा, रायो, मुला, भ्यान्टा सारा छ, टन्नै फल्या छ। मेरो कौशीमा मैले फलाउन सकेँ, तर कुनै पनि विषादी नहालिकन फलाउन सकेँ भने तपाईँहरूले पनि फलाउन नसक्ने कुरै छैन। तपाईँहरू गर्छु भन्नुहोस्, म सिकाउन तयार छु। अहिले हाम्रो जग्गा छैन, सारा ठाउँमा प्लटिङ भएको छ। अब हामी एउटा कृषिको मेरुदण्ड भनेको कृषि नै हो। हाम्रो मेरुदण्ड जस्तै कृषि, स्वास्थ्य, शिक्षा भनेको एउटा हाम्रो मेरुदण्ड हो। यो मेरुदण्डलाई हामी तलबल हुन नदिउँ, यसलाई खैलावैला हुन नदिउँ। एउटा मेरुदण्ड हो कृषि भनेको। जतिखेर पनि हामीलाई चाहिन्छ। थोरै जग्गामा हामी एउटा गमलामा पनि हामी काउली बनाउन सक्छौँ, थोरै जग्गामा पनि हामी धेरै उत्पादन गर्न सक्छौँ, तरकारी खेती गर्न सक्छौँ। अहिले मैले अर्कोतिर धानको ठाउँसामा लसुन रोपेको छु। अब एकैछिनपछि तपाईँले देख्न पाउनुहुन्छ, एउटा धानको ठोसाबाट, एउटा धानको गाँचबाट एक मुठा लसुन निक्लिरहेछ। मैले निकाल्न सकेँ भने तपाईँहरूले निकाल्न सक्ने कुरै छैन। त्यो कसरी निकाल्ने, कस्तो बिउ चाहिन्छ, के चाहिन्छ भनेर तपाईँहरूले मसँग सोध्न चाहनुभयो भने यही मिडिया मार्फत पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। म तपाईँलाई एकछिन पछि देखाउने छु। मसँग एउटा विभिन्न जातका तोरीहरू छन्। तोरी तेल उत्पादन गर्ने किसानले राम्रो राम्रो तोरी कसरी छर्ने, बिउ कहाँ पाइन्छ भन्नुहोस्, बिउ म कहाँ पाउनुहुन्छ तपाईँहरूले। तपाईँले आफूले बिउ उत्पादन गर्नलाई तपाईँलाई तोरीको 10 गेडा, तोरीको 10 गेडा भने कति होला तपाईँ आफै अन्दाज गर्नुहोस्। तोरीका 10 गेडा मैले दिएँ भने तपाईँले करिब करिब 5, 7, 8, 10 किलो तोरी त्यहाँबाट उत्पादन गर्नुहुन्छ। त्यो बिउ अहिले मसँग छ। त्यो मलाई कृषि पढ्न जाने विद्यार्थीहरूले विदेशबाट ल्याइदिनु भएको हो। उहाँहरूले पनि यसलाई दिएपछि बिउ सबैलाई बाँड्छ भन्ने एउटा आशयले उहाँहरूले मलाई दिनुभयो। म पनि त्यो पैसै बिना संसारै होइन, किसान भनेका देवता हुन्। देवताको घर दैलोसम्म कुनै बिउहरू चाहिँ मैले पुर्याउन सकियो भने किसानहरूले सम्झिनुहुन्छ भन्ने एउटा त्यो आशय। र अर्कोतिर मैले अहिले रिसर्चको काम पनि गरिरहेको छु, अनुसन्धानको काम पनि गरिरहेको छु। म अहिले जागिर छोड्दाखेरि पनि नार खुमलटार रिसर्चमा चाहिँ म अहिले महिनामा 5-7 दिन त्यहाँ पनि काम गर्ने मौका त्यहाँको डाक्टर साहबहरूले मलाई दिनुभएको छ। त्यो अनुसारले मैले काम गर्दै गएको छु। कृषिको क्षेत्रमा अहिले यो बिउ बिजनदेखि लिएर रासायनिक मलदेखि लिएर सारा किसानहरूलाई अहिले सरकारले केही मेरो विचारमा केही गर्न सकेकै छैन। जस्तो असारा किसानलाई मल चाहियो भने भदौमा आउँछ, मुसिरा कार्तिकमा मल चाहियो भने चैता आउँछ। अहिले मल यो रासायनिक मलको हाहाकार छ। अहिले आलु रोप्ने बेला भएको छ, गाउँमा मल हाल्ने बेला भएको छ, अहिले मल नकार हाहाकार भइरहेछ। 1100को मललाई 2200सम्म तिरेका छन् ब्ल्याकमा। किसानलाई यही हो त कृषि मन्त्रालयले दिएको सुविधा? कृषिमा उच्च पदमा पुगेका मान्छेहरूले कृषिलाई दिएको सुविधा यही हो त? भाषण मात्रै गरेर त भएन। कृषिलाई म यसो गर्छु उसो गर्छु भनेर किसानलाई त गरेर देखाउनु पर्यो। मैले जस्तै गरेर देखाउनु पर्छ कृषिलाई। पहिला पैसै संसार होइन, कृषिमा केही आफूले गरेर देखाएपछि अरूले केही केही गर्छन्, गर्नुपर्छ। र कृषि मन्त्रालयले नगरपालिका गाउँपालिकालाई मेरो सुझाव यही छ, कृषिको क्षेत्रमा किसानलाई बिउ चाहिए बेला बिउ दिने, मल चाहिए बेला मल दिने, त्यही पो कृषि मन्त्रालय होइन भने मन्त्रालय उठेर गए भइगयो नि। के भाषण मात्रै गरेर हुन्छ? किसानलाई त समयमा बिउ बिजन दिन सक्नु पर्यो नि। यदि सक्नु भएन भने किन बस्ने त्यो पदमा? म एउटा नेपाल सरकारको 30 वर्ष जिल्ला कृषि विकास कार्यालयमा जागिर खाएर अहिले जागिर छोडेको 10 वर्ष भयो। म हरेक क्षेत्रमा, म हरेक गाउँपालिका, नगरपालिका, म 77 जिल्लामा मलाई किसानहरूले बोलाउनुहुन्छ, त्यहाँ गएर म सिकाइदिन्छु। मलाई खाना दिनुहोस्, मैले पैसा चाहिँदैन, तपाईँहरूलाई सिकाइदिन्छु, तर म जस्तै तपाईँहरूलाई वैज्ञानिक बनाइदिन्छु, तपाईँहरू सिक्नुहोस् भनेर मैले हरेक ठाउँमा सूचना दिने गरेको छु। मेरो हरेक ठाउँमा मेरो 65-70 जिल्लाको मान्छेहरू त मेरो यो ठाउँमै आइसक्नुभयो, मलाई भेट्नुहुन्छ। उहाँहरू आउँदाखेरि मलाई पनि धेरै सम्पत्ति कमाए जस्तो लाग्छ, मलाई आनन्द लाग्छ, खुसी लाग्छ। म एउटा प्रासमा रिटायर भएको मान्छेलाई त यति लाग्छ भने तपाईँ उच्च पदमा पुगेको मान्छेले यो गर्नुभयो ऊ गर्नुभयो, मन्त्रालयले यो गर्यो भनेर तपाईँहरू किन जानकारी दिन सक्नु भएन? किन समयमा बिउ दिन सक्नु भएन? किन समयमा बिउ मल दिन सक्नु भएन तपाईँहरूले? एक नम्बरमा हाम्रो किसान दाजुभाइहरू अल्छी हुनुभएको छ। खेर गएको जग्गा डाँडाको डाँडैमा चाहिँ नि हजुरको चाहिँ जग्गा खेर गइरहेछ। त्यो खेर गएको जग्गामा कम्तीमा थोरै लगानीबाट धेरै उत्पादन कसरी हुन्छ भनेर त्यहाँ प्राविधिकहरूलाई सिक्नु पर्यो। एउटा डाँडोमा एउटा पाखोमा अम्रिसो खेती मात्रै गरिदिनुहोस् त, लाखौँ लाखौँ रुपियाँ आउँछ। एउटा अम्रिसा कुच्चाको 100 रुपियाँ पर्छ अहिले हामीले बजारमा किन्दा। तपाईँ कहाँ त्यहाँ दसौँ हजार किलो अम्रिसो उत्पादन हुन्छ, तपाईँको जग्गा छ, तपाईँ जग्गा बाँझो राख्नु भएको छ, तपाईँ त्यो जग्गा झाडी बनाउनु भएको छ। तपाईँ टिम्बुर खेती गर्नुहोस्, बेसार खेती गर्नुहोस्, तितेपाती खेती गर्नुहोस्। तपाईँले तितेपाती खेर्नु गयो भने त्यो बजारमा कहाँ लाने के गर्ने भनेर तपाईँले मलाई सोध्नुहोस्, त्यसको व्यवस्थापन गर्न म ठ्याक्क लिन्छु। मैले भनेअनुसारले काम गर्नुहोस्, तपाईँको खातामा एग्रिमेन्ट गराइदिन्छु म तितेपातीको मात्र। कतिमा लिने? टिमुर निम रोप्नुहोस् तपाईँ। अहिले मल्टी निम भनेर बजारमा हरेक मान्छेले नक्कली सामान बेचिरहेछन्। निम भन्ने कस्तो भन्ने कुरो तपाईँहरूले आफूले बुझ्नुहोस् कि हाम्रा बाबुबाजेले निमको काठ घाउ खटिरा आयो भने निमको काठ घोटेर लाउँथे मलाम। अहिले तुरन्तै हामी हस्पिटल जानु परेको छ, त्यतिखेर त्यसले विषय हुन्थ्यो। अब अहिले निमको पात ज्वरो आयो भने चाँडो निमको पात पकाएर हामी सट्ट खाएपछि ज्वरो सरो भएको थियो, दुःख भएको भन्थे पहिला बुढापाकाहरूले। अब अहिले तपाईँको जानुहोस् त्यहाँ अहिले चाहिँ नि तपाईँको टाइफाइड भएको छ भनिदिन्छ।
किन हाम्रा बाबुबाजेले गरेका जडीबुटीलाई हामीले बिर्सिने? निम खेती गर्नुहोस् पैसै आउँछ, तितीपाती खेती गर्नुहोस् पैसै आउँछ, सिस्नो खेती गर्नुहोस् पैसै आउँछ, केतु खेती गर्नुहोस् पैसै आउँछ। हेर्नुहोस् त अहिले बजारमा 2000 रुपियाँ किलो टिमुर छ। कम्तीमा तपाईँले आफ्नो खेत गएको जग्गामा 10 20 50 60 70 बोट टिमुर रोप्नुहोस् त, पैसा कति आउँछ? तपाईँ आफ्नै घरमा एउटा कुच्चालाई 100 रुपियाँ तिरेर ल्याउनुहुन्छ, तपाईँको 20औँ रोप्ने जग्गा बाँझो छ, किन अम्रिसो खेती गर्नु भएन? सिकाउन तयार छु र त्यसको बिउको पनि बढी पैसा पर्दैन, एकचोटि सारिदिएपछि 20औँ वर्ष पुग्छ त्यो। त्यस्तो काममा पनि तपाईँहरू किन ढिला सुस्ती गर्नुहुन्छ? हेर्नुहोस्, नेपालका करिब करिब गाउँपालिका नगरपालिका मान्छेहरू, अब यो मेरो अलिकति मेरो आफ्नो कारणवशले चाहिँ म अलिकति नभ्याएर मेरो यसपालि 77 जिल्लामा मेरो भिजिट गर्ने प्रोग्राम थियो। मेरो अलिकति एउटा बच्चो अलिकति बिरामी भएर लकडाउन सकडाउन भएको हुनाले म 77 जिल्ला घुम्छु भने तपाईँहरू किन घुम्न सक्नुहुन्न? नेपाली भएर नेपालीले चिन्ने काम गर्नुहोस्। चिन्ने काम भनेको कृषिले नै गराउँछ, शिक्षाले नै गराउँछ, स्वास्थ्यले नै गराउँछ।
आएको एक महिना भएको छैन, फर्कने बेला भइसक्यो।
यसपालि त एउटा घडेरी किनेर मात्र विदेश जाउँला भनेको भने जस्तो पाइएन।
स्मार्ट न्यू सिटीमा जानुस् न, भने जस्तो पाइहालिन्छ नि।
नगद पुग्दैन, यसो किस्तामा पाए त किन्न सकिन्थ्यो कि।
स्मार्ट न्यू सिटीले किस्तामै त घडेरी दिइरहेको छ नि।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.